कोरोना भाइरस सम्बन्धीको यो विशेष लाइभमा तपाईहरुलाई स्वागत छ। हामी हरेक घण्टा यसरी नै विश्वको ताजा अपडेट गरिरहेका छौँ। तपाईहरु अहिले देख्न सक्नुहुन्छ विश्वको अवस्था के छ कोरोना भाइरसको। हामीले जस्ताको जस्तो लाइभ अपडेट गरिरहेका छौँ। देख्न सक्नुहुन्छ विश्वमा अहिलेसम्म 24,83,181मा कोरोना भाइरस देखिँदा 1,70,501 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 104 जना नयाँ संक्रमित फेला परेका छन् भने 104 जना ज्यान गुमाएका छन् भने पछिल्लो 24 घण्टामा 2678 जना नयाँ संक्रमित फेला परेका छन्। विश्वमा अहिलेसम्म 6,52,761 जना उपचारपछि डिस्चार्ज भएका छन्। 16,59,919 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 57,338 जनाको अवस्था विश्वमा क्रिटिकल रहेको छ। त्यसै गरी सबैभन्दा बढी अहिले अमेरिकामा देखिएको छ। अमेरिकामा 7,92,938मा कोरोना भाइरस देखिँदा त्यहाँ 42,518 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 4 जनाले ज्यान गुमाएका छन् भने 179 जना चाहिँ नयाँ संक्रमित फेला परेका छन्। स्पेनको कुरा गरौँ। स्पेनमा 2,00,210 जनामा कोरोना देखिँदा 20,852 जनाको ज्यान गएको छ। त्यस्तै इटालीको कुरा गरौँ। इटालीमा 1,51,228मा कोरोना भाइरस देखिँदा 24,114 जनाको ज्यान गएको छ। तथा फ्रान्समा 1,55,383 कोरोना भाइरस देखिँदा 20,265 जनाको ज्यान गुमाएका छन्। त्यस्तै जर्मनीमा अहिलेसम्म 1,48,065 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 4,862 जनाको ज्यान गएको छ। युकेमा 1,24,773मा कोरोना भाइरस देखिँदा 16,509 जनाको ज्यान गुमाएका छन्। टर्कीमा अहिलेसम्म 90,980 जनामा कोरोना देखिँदा 2,140 जनाको ज्यान गएको छ। इरानमा 83,505मा कोरोना देखिँदा 5,209 जना ज्यान गुमाएका छन्। चाइनामा अहिलेसम्म 82,758मा कोरोना भाइरस देखिँदा 4,632 जनाको ज्यान गएको अवस्था छ। चाइनासँगै कुरा गरौँ अब रुसियाको। रुसियामा अहिलेसम्म कोरोना भाइरसबाट 47,121मा कोरोना भाइरस देखिँदा 405 जनाको ज्यान गएको छ। ब्राजिलमा 40,814मा कोरोना देखिँदा 2,588 जनाको ज्यान गएको छ। बेल्जियममा 39,983मा कोरोना भाइरस देखिँदा 5,828 जनाको ज्यान गएको छ। क्यानाडामा 36,833मा कोरोना देखिँदा 16,091 जनाको ज्यान गएको छ। 1,690 जनाको ज्यान गएको छ। नेदरल्यान्डमा 33,405मा कोरोना देखिँदा 3,751 जनाको ज्यान गएको छ। स्विजरल्यान्डमा 27,944मा कोरोना देखिँदा 1,429 जनाको ज्यान गएको छ। पोर्चुगलमा 20,823मा कोरोना भाइरस देखिँदा 735 जनाले ज्यान गुमाएको अवस्था छ। इन्डियामा अहिलेसम्म भारतमा 18,658मा कोरोना भाइरस देखिँदा 592 जनाको ज्यान गएको छ। त्यस्तै पेरुमा 16,932मा कोरोना 25मा कोरोना भाइरस देखिँदा 445 जना ज्यान गुमाएका छन्। आयरल्यान्डमा 15,652मा कोरोना भाइरस देखिँदा 687 जनाको ज्यान गएको छ। अस्ट्रेलियामा अहिलेसम्म 14,795 जनामा कोरोना देखिँदा 470 जनाको ज्यान गुमाएका छन्। स्विडेनमा अहिलेसम्म 14,777मा कोरोना देखिँदा 1,580 जनाको ज्यान गएको छ। इजरायलमा अहिलेसम्म 13,883मा कोरोना देखिँदा 181 जनाको ज्यान गएको छ। जापानमा अहिलेसम्म 11,135मा कोरोना देखिँदा 263 जनाको ज्यान गएको छ। साउथ कोरियामा 10,683मा कोरोना देखिँदा 287 जनाको ज्यान गएको छ। चिलीमा 10,507 जनामा कोरोना देखिँदा 139 जनाको ज्यान गएको छ। साउदी अरेबियामा 10,484मा कोरोना भाइरस देखिँदा 103 जनाको ज्यान गएको छ। इक्वेडरमा 10,128मा कोरोना देखिँदा 504 जनाको ज्यान गएको छ। पोल्यान्डमा 9,553मा 93मा कोरोना देखिँदा 380 जना ज्यान गुमाएका छन्। र पाकिस्तानमा 9,216मा कोरोना देखिँदा 192 जनाको ज्यान गएको छ। रोमानियामा 8,936मा कोरोना देखिँदा 482 जना ज्यान गुमाएका छन्। मेक्सिकोमा 8,772मा कोरोना देखिँदा 712 जनाको ज्यान गएको छ। सिङ्गापुरमा 8,014मा कोरोना देखिँदा 11 जना ज्यान गुमाएका छन्। डेनमार्कमा 7,515मा कोरोना देखिँदा 364 जनाको ज्यान गएको छ। युएईमा 7,265मा कोरोना देखिँदा 83 जनाको ज्यान गएको छ, 43 जनाको ज्यान गएको छ। नर्वेमा 7,156मा कोरोना देखिँदा 181 जनाको ज्यान गएको छ। क्रोएसियामा 6,914मा कोरोना देखिँदा 196 जना ज्यान गुमाएका छन्। इन्डोनेसियामा 6,760मा कोरोना देखिँदा 590 जनाको ज्यान गएको छ। अस्ट्रेलियामा 6,642मा कोरोना देखिँदा 71 जनाले ज्यान गुमाएका छन्। सर्बियामा 6,630 जनामा कोरोना देखिँदा 125 जनाको ज्यान गएको छ। फिलिपिन्समा 6,459मा कोरोना देखिँदा 428 जनाको ज्यान गएको छ।
बेलारसमा 6264मा कोरोना देख्दा 51 जनाको ज्यान गएको छ। युक्रेनमा 6125मा कोरोना देख्दा 161 जनाको ज्यान गएको छ। कतारमा 6015मा कोरोना देख्दा 9 जनाले ज्यान गुमाएको अवस्था छ। हामीले तपाईँलाई विश्वको ताजाको अपडेट के छ, पछिल्लो अवस्था के छ, जस्ताको तस्तै अपडेट गरेका छौँ, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। मलेसियामा अहिलेसम्म 5025मा कोरोना देखिँदा 90 जनाको ज्यान गएको छ। डोमिनिकन रिपब्लिकमा अहिलेसम्म 4964मा कोरोना भाइरस देखिँदा 235 जना ज्यान गुमाएका छन्। यता पानामामा 4658मा कोरोना भाइरस देखिँदा 136 जनाको ज्यान गएको छ। कोलम्बियामा अहिलेसम्म 3977मा कोरोना देखिँदा 189 जनाको ज्यान गएको छ। फिनल्यान्डमा 3867मा कोरोना देख्दा 98 जनाको ज्यान गएको छ। लक्जमबर्गमा 3558मा कोरोना देख्दा 75 जनाको ज्यान गुमाएका छन्। इजिप्टमा 3333मा कोरोना देख्दा 250 जनाको ज्यान गएको छ। साउथ अफ्रिकामा 3300मा कोरोना देख्दा 58 जनाको ज्यान गएको छ। मोरक्कोमा 3046मा कोरोना देख्दा 143 जनाको ज्यान गएको छ। अर्जेन्टिनामा 3031मा कोरोना देख्दा 142 जनाको ज्यान गएको छ। यहाँलाई हामीले विश्वको अपडेट गरेका छौँ, जस्ताको तस्तै लाइभ अपडेट गरेका छौँ। बङ्गलादेशमा हेर्नुहोस् 2948मा कोरोना देख्दा 101 जनाको ज्यान गएको छ। थाइल्यान्डमा 2811मा कोरोना देख्दा 48 जना ज्यान गुमाएका छन्। अल्जेरियामा 2718मा 384 जनाको ज्यान गएको छ। माल्डोभामा 2548मा कोरोना देख्दा 70 जना ज्यान गुमाएका छन्। ग्रिसमा 2245मा 70 जनाको ज्यान गयो, 2245मा कोरोना देख्दा 116 जनाको ज्यान गएको छ। हङ्गरीमा 2098मा कोरोना देख्दा 213 जनाको ज्यान गएको छ। कुवेतमा 1995मा कोरोना देख्दा 9 जनाको ज्यान गएको छ। किर्गिस्तानमा 1967मा कोरोना देख्दा 19 जनाको ज्यान गुमाएका छन्। बहराइनमा 1907 जनामा कोरोना देख्दा 7 जनाको ज्यान गएको छ। क्रोएसियामा 1881मा कोरोना देख्दा 70 जनाको ज्यान गएको छ। आइसल्यान्डमा 1773मा कोरोना देख्दा 10 जनाको ज्यान गएको छ। उज्बेकिस्तानमा अहिलेसम्म 1657मा कोरोना देख्दा 5 जनाको ज्यान गएको छ। इराकमा 1574मा कोरोना देख्दा 82 जनाको ज्यान गएको छ। एस्टोनियामा 1535मा कोरोना देख्दा 40 जना ज्यान गुमाएका छन्। यता ओमानमा 1508 जनामा कोरोना देखिएको छ, 8 जना ज्यान गुमाएका छन्। पछिल्लो अपडेटलाई येल्लोमा छ, जुन सङ्क्रमणको सङ्ख्या हो भने रेडमा डेथको सङ्ख्या हो, तपाईँले देख्न सक्नुहुन्छ। उक्रेनमा 1445मा कोरोना देख्दा 13 जनाको ज्यान गएको छ। अजरबैजानमा 1436मा कोरोना देख्दा 19 जना ज्यान गुमाएका छन्। त्यस्तै अर्मेनियामा 1401मा कोरोना देख्दा 24 जनाको ज्यान गएको छ। लिथुनियामा 1350मा कोरोना देख्दा 131 जनाको ज्यान गएको छ। स्लोभानियामा 1335मा कोरोना देख्दा 77 जना ज्यान गुमाएका छन्। बोस्निया एन्ड हर्जेगोभिनामा 1309मा कोरोना देख्दा 49 जनाको ज्यान गएको छ। नर्थ म्यासेडोनियामा अहिलेसम्म 1225मा कोरोना देख्दा 54 जनाको ज्यान गएको छ। स्लोभाकियामा 1173मा 13 जनाको ज्यान गएको छ। क्यामरोनमा 1163मा 42 जनाको ज्यान गएको छ। क्युबामा 1087मा 36 जनाको ज्यान गएको छ। घानामा 1042मा 9 जनाको ज्यान गएको छ। अफगानिस्तानमा 1026मा 36 जनाको ज्यान गएको छ। हङकङमा 1026मा 4 जनाको ज्यान गएको छ। बुल्गेरियामा 966मा 45 जनाको ज्यान गएको छ। ट्युनिसियामा 884मा 38 जनाको ज्यान गएको छ। इक्वाडोरमा 879मा 10 जनाको ज्यान गएको छ। डिजिबुटीमा 846मा 2 जनाको ज्यान गएको छ। साइप्रसमा 772मा 12 जनाको ज्यान गएको छ। लेटभियामा अहिलेसम्म 739मा 5 जनाको ज्यान गएको छ। एन्डोरामा 717मा कोरोना देख्दा 37 जनाको ज्यान गएको छ। डायमन्ड प्रिन्सेसमा 712मा कोरोना देख्दा 13 जनाको ज्यान गएको छ। लेबनानमा 677मा 21 जनाको ज्यान गएको छ। नाइजेरियामा अहिलेसम्म 665मा 22 जनाको ज्यान गएको छ। कोस्टारिकामा 662मा कोरोना देख्दा 6 जनाको ज्यान गएको छ। नाइजरमा 655मा कोरोना देख्दा 20 जनाको ज्यान गएको छ। त्यस्तै गिउनामा 622 जनामा 5 जनाको ज्यान गएको छ। बोलिभियामा 598मा 34 जनाको ज्यान गएको छ। किर्गिस्तानमा 590 जनामा 7 जनाको ज्यान गएको छ। अल्बानियामा 584मा 26 जनाको ज्यान गएको छ। बुर्किना फासोमा 581मा 38 जनाको ज्यान गएको अवस्था छ। त्यस्तै उरुग्वेमा 535मा 11 जनाको ज्यान गएको छ। हन्डुरासमा 494मा 46 जनाको ज्यान गुमाएका छन्। च्यानल आइसल्यान्डमा 488मा 24 जनाको ज्यान गएको छ। सान मारिनोमा 462मा 39 जनाको ज्यान गएको छ। प्यालेस्टाइनमा 449मा 3 जनाको ज्यान गएको छ। माल्टामा 431मा 3 जनाको ज्यान गएको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ।
यो विश्वको तथ्याङ्क हो, हामीले तपाईँलाई देखाइरहेका छौँ। आइसल्यान्ड the म्यानमा 300मा 9 जनाको ज्यान गएको छ। ग्वाटेमालामा 294मा 7 जनाको ज्यान गएको छ। भेनेजुएलामा 285मा 10 जनाको ज्यान गएको छ। मायोटेमा 284मा 4 जनाको ज्यान गएको छ। केन्यामा 281मा 14, भियतनाममा 268मा कोरोना देखिएको छ। तान्जानियामा 254मा कोरोना देखिँदा 10 जनाको ज्यान गएको छ। मालीमा 246 14 जनाको ज्यान गएको छ। सोमालियामा 237मा 8 जनाको ज्यान गएको छ। इआई सोधारमा 225मा 4 जनाको ज्यान गएको छ। जमेकामा 223मा कोरोना देख्दा 6 जनाको ज्यान गएको छ। पराग्वेमा 208 जना कोरोना देख्दा 8 जनाको ज्यान गएको छ। फ्रान्स आइसल्यान्डमा 185मा कोरोना देखिएको छ। त्यस्तै मार्टिनिकमा 163मा 14 जनाको ज्यान गएको छ। कङ्गोमा 160मा कोरोना देख्दा 6 जनाको ज्यान गएको छ। गाउडुलप्टोमा 148मा कोरोना देख्दा 8 जनाको ज्यान गएको छ। राउन्डामा 147मा कोरोना देखिएको छ। ब्रुनेईमा 138मा कोरोना देखिएको 1 जनाको ज्यान गएको छ। जिब्राल्टरमा 132मा कोरोना देखिएको छ। कम्बोडियामा 122, माडागास्करमा 121, ग्याबनमा 120मा कोरोना देखिएको 1 जनाको ज्यान गएको छ। म्यानमारमा 119मा कोरोना देखिएको 4 जनाको ज्यान गएको छ। ट्रिनिडाड एन्ड टोबागोमा 114मा कोरोना देखिएको 8 जनाको ज्यान गएको छ। इथियोपियामा 111मा 3 जनाको ज्यान गएको छ। सुडानमा 107मा 12 जनाको ज्यान गएको छ। लिबियामा 79मा 8 जनाको ज्यान गएको छ। उरुग्वेमा 97मा 2 जनाको ज्यान गएको छ। फ्रान्स गन्टोमा 97मा 1 जनाको ज्यान गएको छ। मक्कामा अहिलेसम्म 94मा 3 जनाको ज्यान गएको छ। बुरुन्दामा अहिलेसम्म 86मा 5 जनाको ज्यान गएको छ। टोगामा 84मा 6 जनाको ज्यान गएको छ। लिजिस्टानीमा 81मा 1 जनाको ज्यान गएको छ। इक्वेटोरियल गिनियामा 79मा कोरोना देखिएको छ। बारबाडोसमा 75मा 5 जनाको ज्यान गएको छ। मालदिप्समा 69मा कोरोना देखिएको छ। सेन्ट मार्टिनमा 67मा 10 जनाको ज्यान गएको छ। काबो भर्दीमा 67मा 1 जनाको ज्यान गएको छ। गिउनीमा 66मा 7 जनाको ज्यान गएको छ। साइमन आइसल्यान्डमा 66मा 1 जनाको ज्यान गएको छ। जिम्बाब्वेमा 65मा 3 जनाको ज्यान गएको छ। बाहामासमा 60मा 9 जनाको ज्यान गएको छ। हाइतीमा 57मा 3 जनाको ज्यान गएको छ। फ्रेन्च पोलिनेसियामा 56मा कोरोना देखिएको छ। युगान्डामा 56, बेनिनमा 54मा 1 जनाको ज्यान गएको छ। लिबियामा 51मा 1 जनाको ज्यान गएको छ। गिनी ब्यास्टोमा 40 जना, मकामा अहिलेसम्म 45 जना देखिएको छ। सिरियालोनमा 43 जनामा कोरोना देखिएको छ। सिरियामा 39मा कोरोना देखिएको छ। अस्ट्रेलियामा अहिलेसम्म 39मा कोरोना देखिएको छ। मार्टिनीमा 39मा देखिएको छ। सेन्ट मार्टिनमा 37मा 2 जनाको ज्यान गएको छ। मङ्गोलियामा 34 जनामा देखिएको छ। चाडमा 33 जना, नेपालमा अहिलेसम्म 21 जनामा कोरोना देखिएको छ। जिम्बाब्वेमा 25 जनामा देखिएको छ। एनागोलामा 24 जनामा देखिएको छ, 2 जनाको ज्यान गएको छ। त्यस्तै युएसमा 24 जनामा देखिन 1 जनाको ज्यान गएको छ। यो विश्वको तथ्याङ्क हो। हामीले तपाईँहरूलाई जस्ताको तस्तै लाइभ अपडेट गरेका छौँ। तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ जस्ताको तस्तै। अहिलेको लागि भने यो लाइभ अपडेटबाट हामी बिदा चाहन्छौँ। तपाईँहरू भने सारा पार्टी टिभी हेर्दै गर्नुहोला। हामी प्रत्येक घन्टा यसरी नै लाइभ अपडेट गर्ने नै छौँ। अहिलेको लागि भने नमस्कार।